स्वदेशी लगानीमै आयोजना निर्माण गर्ने उद्देश्यका साथ 79 सालको असारको 14 गते सरकारले कम्पनी स्थापना गर्ने निर्णय गर्यो। अध्ययनमा जग्गाको मुआब्जामा गरेर 42 अरब 57 करोड रुपियाँ यसबीचमा खर्च पनि भएको छ। कम्पनीका अनुसार 2% जतिलाई मुआब्जा दिन बाँकी छ। यो काम टुङ्गिने क्रममा छ। सरकारले निर्माण गरेको कम्पनीले गत चैत्र 1 गते 2080मा सरकार समक्ष बुढीगण्डकी निर्माणको लगानीका लागि दुईवटा विकल्प सहितको प्रस्ताव पठाएको छ। मैले दुवै विकल्प अध्ययन गरेँ, दुवै विकल्प उपयुक्त छन्। तर सरकारले यो या त्यो विकल्पलाई डन भनेर निर्णय गरिसकेको छैन। पहिलो विकल्प जसले सरकारले भाइबिलिटी ग्याप फन्डिङमा भिजिएफ उपलब्ध नगराउँदा कुल लागत 3 खरब 98 अरब अनि भिजिएफ उपलब्ध गराउँदै गर्दा लागत 3 खर्ब 10 अर्ब 47 करोड। लगानीको ढाँचा र वित्तीय योजना सम्बन्धी यी दुई मध्ये जुनै विकल्पमा पुग्दाखेरि पनि बुढीगण्डकी जलविद्युत कम्पनी मार्फत यो परियोजना निर्माण गर्न सरकारले यो वर्ष निर्माण सुरु गर्ने हो भने पनि अब लगातार 8 वर्षसम्म हरेक वर्ष अर्बौं रुपियाँ सरकारले लगानी गर्नुपर्छ। त्यो रकम कहाँबाट ल्याउने? त्यसैले यो बेलामा छलफल र बहसहरू विविध रूपमा जरुरी छन्। त्यसैले म आज ऊर्जा मन्त्री यहीँ उपस्थित हुनुहुन्छ, अर्थमन्त्री यहीँ उपस्थित हुनुहुन्छ, उहाँहरूको ध्यान आकर्षण गराउँदै म एउटा जिडिपिपी मोडल प्रस्तावित गर्न चाहन्छु। जी भनिरहँदा गभर्मेन्ट, डी भनिरहँदा डायस्पोरा, पी भनिरहँदा प्राइभेट सेक्टर, यसको पार्टनरसिपमा यसलाई जिडिपी पार्टनरसिप पनि हामी भन्न सक्छौँ। बुढीगण्डकीमा लगानी जुटाउनका लागि विभिन्न विभिन्न विकल्पहरूको बहस छलफलहरू जरुरी छ। मलाई यो उपयुक्त लाग्यो, मैले यही प्रस्ताव गरेँ। सम्माननीय सभामुख महोदय, मैले भन्ने गरेको छु नेपाल एउटा होइन दुईवटा छ। एउटा नेपाल मेचीदेखि महाकालीसम्म, चाँदनी दोधारासम्म फैलिएको छ, जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकालीसम्ममा छैन, यो सिमानाभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन तर नेपाली भावना प्रचुर रूपमा छ। समुन्नत नेपाल बनाउनका लागि यो दुईटा नेपाललाई गाँस्न जरुरी छ। हामीले विगतमा भन्दै आयौँ, संसारभरिका श्रमिकहरू एक हौँ। ठिक छ, श्रमिक हकितका लागि यसको पनि केही अर्थ होला, तर अब नेपालको समुन्नतिका लागि संसारभरिका नेपाली एक हौँ भन्ने भावना र भावनात्मक लहर जरुरी छ। प्रत्येक महिना 100 अरबभन्दा बढी रेमिटेन्स बाहिरबाट हाम्रा आफन्तहरूले पठाउने गरेका छन्। त्यसमध्येको रकम 10% मात्रै पनि निश्चित तोकिएका हाइड्रोहरूमा उनीहरूकै नाममा सेयर डाइभर्ट गरेर हामीले गर्ने दिशातर्फ हामीले विश्वासमा लिएनौँ, प्रेरित गरेनौँ, एक हिसाबले भन्दै गर्दा अवसर दिएनौँ। बुढीगण्डकी परियोजनालाई साँच्चै नै राष्ट्रिय गौरवको परियोजना बनाउने ढङ्गले संसारभरका नेपालीहरूलाई गाँसौँ। न्यूनतम 1000 अमेरिकी डलरदेखि अधिकतम 25,000 अमेरिकी डलरसम्म संसारको जुन कुनाबाट पनि नेपालीले, गैर आवासीय नेपालीले लगानी गर्न सक्ने ढङ्गले विश्वसनीय ब्याङ्किङ प्रणालीको ढाँचा निर्माण गरौँ। सम्माननीय सभामुख महोदय, पहिलो यसले म मेरो देश निर्माणमा सहभागी हुँदैछु भन्ने जबरजस्त भावनाको विकास गर्नेछ। दोस्रो, राजनैतिक रूपमा भोटको मालिक मात्रै होइन, आर्थिक रूपमा मेरो देशको नोटको मालिक पनि म बन्दैछु भनेर संसारभरिका नेपालीहरूलाई अनुभूति गराउँछ। तेस्रो, दुई नेपालबीचको दूरी क्रमशः घट्नेछ, भावनात्मक एकता अभिवृद्धि हुनेछ, राष्ट्रिय मनोबल बलियो हुनेछ। चौथो, अनुत्पादक क्षेत्रमा जाँदै गरेको पैसा ठुलो पुँजी निर्माणको दिशामा प्रवाह हुन सुरु हुन्छ। पाँचौँ, यो मोडलको सफलताले आगामी दशकमा अरू थुप्रै परियोजनाहरूमा विश्वभरका नेपालीको लगानी बलियो ढङ्गले प्रोत्साहित हुनेछ। सभामुख महोदय, बुढीगण्डकी परियोजनालाई हामीले नेपालीकै लगानीमा निर्माण गर्ने निर्णय र घोषणा गरिसकेको परिस्थितिमा शिक्षक, कर्मचारीदेखि सेना, प्रहरी लगायत सुरक्षाकर्मीसम्म, पेन्सनधारी र साना उद्यमी र खुद्रा व्यापारी हुँदै श्रमिक र किसानसम्मलाई समेट्ने नीति, रणनीति र कार्यनीति सरकारले बनाउनुपर्छ। बुढीगण्डकी हाइड्रो मात्रै होइन, हजारौँ हेक्टरमा सिँचाइ हुन सक्छ, लाखौँ मानिसले पिउने पानी हुन सक्छ, तर यस सम्बन्धी अध्ययन, प्राविधिक तयारी र बजेटको व्यवस्थापन केही पनि भएको छैन। यसमा प्यारलली सरकारले काम गर्नुपर्छ, म आग्रह गर्न चाहन्छु। फेवातालभन्दा 15 गुणा ठुलो ड्याम बन्दै गर्दा, तलाउ बन्दै गर्दा करोडौँ मानिस यसमा पर्यटनबाट लाभान्वित हुन्छन्। यसको पनि पूर्व तयारी अध्ययन गरिएको छैन। सभामुख महोदय, अमेरिका र क्यानाडाको बिचमा जो नायग्रा फल्स छ नि, त्यहाँनिर हरेक वर्ष करोडौँ मानिस पर्यटनका लागि आउँछन्। तिनले त्यहाँ किनारामा एउटा स्ट्याचु देख्छन् निकोला टेस्लाको। टेस्ला एक आविष्कारक, एक इन्जिनियर हुन्। नियाग्रा नदीलाई उपयोग गरेर हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट विकसित गर्नका लागि उनले भूमिका निभाएका थिए। त्यो प्रसिद्ध नियाग्रा नदी केवल प्रकृति हो, तर नियाग्रा फल्स प्रकृतिसँगै प्रविधि पनि हो, जसमा निकोला टेस्लाहरूको योगदान छ। उनकै सम्मानमा एलन मस्कले आफ्नो कम्पनीले उत्पादन गरेको मोटरको एउटा नाम पनि राखेका छन्, टेस्ला भनेर। सम्माननीय सभामुख महोदय, हामीले बुढीगण्डकीमा 1200 मेगावाट बिजुलीसँगै सिँचाइ, पिउने पानी, माछा पालन हुँदै हामी दक्षिण एसियाकै अत्याधुनिक एउटा पर्यटन केन्द्रको परिकल्पना गर्न सक्छौँ, नेप्लिज फल्स भनेर। सम्माननीय सभामुख महोदय, काठमाडौँबाट बेनीघाट पुग्दै गर्दाखेरि कलङ्कीबाट 72 किलोमिटरमा पुगिन्छ, बेनीघाटबाट बुढीगण्डकी 1.5 किलोमिटरमा पुगिन्छ।
बेनीघाट पुग्नका लागि पोखराको पृथ्वी चोकबाट 122 किलोमिटरमा आइपुगिन्छ अनि नारायणघाटबाट पुलचोक पुग्दै गर्दाखेरि 70 किलोमिटरमा आइपुगिन्छ। 150 भन्दा कम किलोमिटरको बिचमा ठुला सहरहरू र अत्यन्त प्रचुर सम्भावनाका ठाउँहरू छन्, जसले त्यो नेप्लिज फल्सलाई एउटा पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सक्दछ। नेपाल आउने प्रत्येक पर्यटकले एकपटक पुग्न सक्ने फेवातालभन्दा 15 गुणा ठुलो त्यो तलाउ अनि सँगैमा यी समग्र सिँचाइ, पिउने पानी, माछा पालनदेखि लिएर सिँचाइसम्मको सन्दर्भमा सरकारले बृहत्तर परियोजनालाई प्यारलली सँगसँगै लिएर जानुपर्छ। म आग्रह गर्न चाहन्छु, नेप्लिज फल्स, न्याग्रा फल्समा मान्छे जुटे जस्तै नेप्लिज फल्समा मान्छे जुटाउने हो भने सायद सरकारले हाम्रा धुरन्धर इन्जिनियरहरूको बिचमा निकोला टेस्ला नाम गरेको क्षमता, निकोला टेस्लाकै जस्तै मस्तिष्कको सायद खोजी गर्नुपर्छ। म आज सरकारले ल्याएको यो ऊर्जा मन्त्रालयसँग सम्बन्धित बुढीगण्डकी परियोजनाको सन्दर्भमा अन्तिममा केवल यति आग्रह गर्न चाहन्छु, हामीले यो परियोजना निर्माण गर्ने विषयमा हामीले कदम चाल्दै गर्दा सत्ता प्रतिपक्ष हामी सबै एक छौँ। सबै आग्रह पूर्वाग्रहहरूभन्दा माथि उठिराखेर स्वदेश र विदेशमा भएका समस्त नेपालीहरूलाई घाँसी राखेर यो परियोजना निर्माण गरेर नेपाल बन्न सक्छ, बन्दैछ र मेरो सहभागितामा बन्दैछ, नेपाल बन्ने एउटा उज्यालो दिशातर्फ जाँदैछ भन्ने सन्देश दिनका लागि सरकार सफल बन्नुपर्छ। म यही कामना गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय।
भर्खर एकजना माननीय वक्ताले भनेर जानुभयो कि सत्ता पक्षको सांसदलाई बजेट दिएछ, उहाँलाई जानकारी छैन। मन्त्रीजीको जो चाकरी गरेको छ त्यसलाई मात्र बजेट दिएछ। हामी जस्ता मान्छे मन्त्रीजीको चाकरी गर्न नमिल्ने, किनकि उहाँभन्दा हामी पुरानै सांसद छु, किनकि चारचोटि सांसद भएपछि अब एकचोटि दुईचोटि सांसद भएको चाकरी गर्दै गर्दै जाने भने त हाम्रो संसदमा जनतालाई त चुनाव त त्यसै कारण जितेको छैन कि या त म भोट माग्दाखेरि भन्नु पर्थ्यो कि मन्त्रीजी जति जो जो मन्त्री बन्छ त्यसको चाकरी गर्नको लागि मलाई भोट दियो। मैले त भनेको थिइनँ, मैले त भनेको थिएँ जनताको विकास गर्छु, तिम्रो संरक्षण गर्छु, देशको विकास गर्छु र कानुनी राज्यको मान्यतामा अडिग हुन्छु। कानुनी राज्यको मान्यतालाई धजी उडाउने सरकार नै हो। किन सरकार हो भने यहीँ यहाँ चाहिँ सङ्घीय मामला मन्त्रीजी हुनुहुन्छ, उहाँको मन्त्रालयको पद्धति के हो भने अहेब अनि इभन आयुर्वेदको नापीको अमिनहरू नगरपालिका गाउँपालिका चलाउनु पर्छ, तर प्रशासकीय अधिकृत चलाउनु पर्दैन। यहाँहरूको मान्यता हो। किनभने उहाँहरू नियम कानुन मन्त्रीलाई लाग्दैन, किनकि संविधान लेख्दाखेरि धेरै यहाँ संविधान निर्माता पनि संविधान सभाका सदस्य लेख्न बिर्सियो कि मन्त्रीजी प्रधानमन्त्री संविधानभन्दा माथि छ, उहाँले कुनै कानुन नियम लाग्दैन। उहाँले जति बजेट जलाइदिए पनि, जति आफ्नो क्षेत्रमा लगे पनि, जे गरे पनि, जति घुस खाए पनि क्षम्य छ। यो बजेट केही व्यापारीले बनाएको अर्थमन्त्रीजीको इन्ट्रेस्टमा। यो बजेट माओवादी पार्टीको सिङ्गल 32 जना सांसदको लागि मात्र बनेको बजेट हो। यो 275 जना सांसदको बन्ने बजेट जति कसैले भन्छ त्यो एउटा दिवा सपना हो। किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनेको अन्तिम कगारमा छ। अन्तिम कगारमा हुँदाखेरि के हुन्छ, माओवादीले आफ्नो आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्र बजेट खनाइएको छ। हामी जस्तै निर्धा सांसदलाई उहाँहरूले देख्नुहुन्न, किनभने अर्थमन्त्रीजीको म चाकरी गरिनँ, आजसम्म यो मन्त्रालयमा पनि गएको छैन कि उहाँको कोठा कतातिर हो। यहाँ मेरो क्षेत्रमा एउटा आज 5 वर्षदेखि चलाइराखेको छ, के भन्छ अहेबले एउटा नगरपालिका चलाइराखेको छ। मैले भने कि कम्तीमा तपाईँले जसलाई, मैले व्यक्ति सिफारिस गरेको थिएँ, जसलाई पनि एउटा सेक्सन अफिसर पठाइदिनुहोस्, एउटा उपसचिव पठाइदिनुहोस्। तर आजसम्म म फेल भएँ। मन्त्रीजी भन्नुहुन्छ होइन, त्यो अहेब खर्दा आयुर्वेदको डाक्टर नचलाएन भने यो अधिकृतहरू गयो भने नियम कानुन चलाउँछ, भ्रष्टाचार कसरी बढ्छ? भ्रष्टाचार बढाउनलाई जिम्मेवार सङ्घीय मामला मन्त्रालय हो, भ्रष्टाचार बढाउनलाई यो सरकार हो। किन कि जब लेखेको छ कि 2 वर्ष कुनै कर्मचारीको सरुवा हुँदैन भने के सहमतिको आधारमा 6-6 महिनामा सरुवा हुन्छ, 3-3 महिनामा सरुवा हुन्छ? चाहे सहसचिवको प्रदेशहरूलाई त उनीहरू लथालिङ्ग बनाइदिएछ सङ्घीय मामला मन्त्रालयले। किनकि प्रदेशमा सचिव पठाउने सङ्घीय मामला मन्त्रालय र सङ्घीय मामला मन्त्रालय नपठाइदियो भने के हुन्छ? मुख्य सचिव सचिव। त्यस कारणले यो परम्परागत बजेट सुरुदेखि हामी एकातिर भन्छौँ कि हामी ऊर्जामा आत्मनिर्भर छौँ, तर अहिले पनि भर्खर म आफ्नो निर्वाचन क्षेत्र पुगेर आएँ, यहीँ ऊर्जा मन्त्री हुनुहुन्छ। म विनम्रतापूर्वक आग्रह सभामुख मार्फत गर्न चाहन्छु, 12 घन्टा लोड सेडिङ छ। यस्तो गर्मीमा 42-43 डिग्री टेम्परेचरमा त्यहाँको मान्छे कसरी बाँचिराखेको छ, त्यो कहिले चिन्ता हुँदैन। काठमाडौँमा त कहिले काहीँ झप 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 गइराखेको हुन्छ, इन्डस्ट्रियल कोरिडोर त्यो भइरहेछ। तर हामी गुणगान के गर्छौँ, हामी त विद्युत निर्यात गरिरहेछौँ। जाबो 3000 मेगावाट बिजुली उत्पादन गरेर निर्यात हुन्छ। यो देशको आन्तरिक खपत 10,000 भन्दा बढी मेगावाट छ, यदि सही ढङ्गले बिजुलीको सदुपयोग सबैले गर्न थाल्यो भने। त्यहाँ त डर छ कि उपयोग गरे कि 12 घन्टा लोड सेडिङमा जानुपर्छ। त्यस कारणले जहिले पनि एकातिर प्रधानमन्त्री भन्नुहुन्छ कि 3 करोडभन्दा कमको हामी योजना दिन्न सङ्घको योजना, त मन्त्रीजी भन्नुहुन्छ होइन हामी 1 लाखभन्दा बढी बटाउँदैन। प्रधानमन्त्री ठुलो कि मन्त्री ठुलो, यो क्याबिनेट सिस्टममा मैले बुझ्न सकेको छैन। मैले पढेर आएको पोलिटिकल साइन्समा त के थियो भने क्याबिनेट सिस्टममा, वेस्टमिन्स्टर सिस्टममा प्रधानमन्त्री अल इन हो। प्रधानमन्त्री यही रोस्टमबाट उभिएर भनेको थियो कि 1 लाख त, तर अर्थ मन्त्रालय भनेको होइन, 1 लाखको बजेट हुनुपर्छ, 3 को प्रधानमन्त्रीको, यहाँ अर्थमन्त्री सबभन्दा ठुलो, किनकि त्यो किताबमा छ, मैले कुनै आरोप लगाउनु खोजेको होइन। 1 लाख, 2 लाख, 10 लाख, 5 लाख यस्ता कहीँ बजेट हुन्छ? दुनियाँको कुनै पनि सङ्घीय देशमा यस्ता हुँदैन। हामी पनि दुनियाँको सब्जेक्ट पढेर आएको विद्यार्थी हो। त्यस कारणले यो जुन मोनोपोलाइजेसन छ अर्थ मन्त्रालयको, कुनै मापदण्डमा कसैले घटाइदिने, 5जना व्यापारी लबी गरे कि हामीलाई न्याय भयो एकदम बढाइदिने, होइन हजुर यसमा पार्टी खर्च यति आउँछ घटाइदिने, यस्ता कहीँ राजनीति हुन्छ? देश एकातिर करको हिसाबले साउथ एसियामा सबभन्दा बढी कर तिर्ने यहाँको नेपाली हो, र सुविधाको हिसाबले सबभन्दा कम सुविधा लिने यहीँको नेपाली हो। हरेक साल इन्फ्लेसन हुन्छ, मुद्रास्फीति हुन्छ, तर कर्मचारीको तलब बढ्दैन। त कर्मचारी भ्रष्टाचार नगर्ने त के गर्ने? मन्त्रीजीको मुख हेर्ने, प्रधानमन्त्रीजीको मुख हेर्ने? उसको घर परिवार चलाउनलाई मिनिमम सब्सिडी लेभलको स्यालेरी छैन, वर्षौँदेखि स्यालेरी बढिरहेको छैन। मन्त्रीजीको सुविधामा कम हुँदैन। उहाँ प्राडोभन्दा गाडी कम स्कर्पियो चढ्यो भने उहाँको जात जान्छ। नेपालका मन्त्री पजेरोभन्दा कम चढ्छ, त्यो त अरू देशको मन्त्री स्कर्पियो चढ्छ। मैले इन्डियामा पनि देख्थेँ, इन्डिया यहाँभन्दा जहाँ 5 ट्रिलियनको अनि इकोनोमी पुग्न लागेको छ, हाम्रो यहाँ 1 ट्रिलियन पनि छैन। त्यहाँको मन्त्रीहरु मारुतिको मजदा चढ्छ, तर यहाँको मन्त्रीजीहरू पजेरो पराडो सबभन्दा कम भयो भने फोर्डको फर्चुनर भन्छ, फर्चुनर चढ्छ। त्यसमा कमी हुँदैन। खर्च कटौती, साधारण खर्च कटौती, विकास खर्च कटौती हुन्छ। म अर्थमन्त्रीसँग सोध्न चाहन्छु, तपाईँको साधारण खर्च 15 खरब छ, जो जुन वित्तीय व्यवस्थापन हुन्छ त्यो पनि साधारण खर्च मानिन्छ, जो सभा ब्याजको लागि तिरिन्छ। तपाईँ विकासको लागि एक पैसा रेभिन्यू खर्च नगर्ने, रेभिन्यू उठ्छ 12 खरब। त्यो गाउँलेलाई भन्नु होला कि हो हामी एकदम विकास गरिरहेछौँ। आज बजेट तपाईँको यसपालिको बजेट कहीँ पनि मन्दीलाई, नेपालमा रिसेसन छ, आर्थिक मन्दी छ, आर्थिक मन्दीलाई उचाल्ने कहीँ पनि तपाईँले प्रयास गर्नु भएन। जसले जति जति बोल्यो, तपाईँले खर्च कटौतीको नाममा कहीँ पनि मन्त्रालयहरूलाई इन्स्ट्रक्सन दिनु भएन कि प्रदेशहरूलाई कि तपाईँ 7वटा मन्त्रालय संविधानले निर्दिष्ट गरेको छ, किन 12वटा मन्त्रालय बनाउनु छ, किन कार्यकर्ताको भाग भण्डारलाई बनाउनु भएको छ? त्यस कारणले आर्थिक साधारण खर्चको इन्फ्रास्ट्रक्चर बढाउँदै जाने, विकासको इन्फ्रास्ट्रक्चर घटाउँदै जाने। विकास कसरी हुन्छ? यो देशको विद्यार्थी पलायन हुन्छ, यो देशको युवा पलायन हुन्छ, यो देशको श्रमिक पलायन हुन्छ। पलायनको कारण यहाँको अर्थनीति हो। यो अर्थ मन्त्रालय बन्नै सकेन, वित्त मन्त्रालय बने कि। दोस्रो कुरा, यदि बजेटमा तपाईँ पुल राख्नुहुन्छ, फेरि पुलको टेन्डरको लागि तपाईँको स्वीकृति किन चाहियो?